जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई यो रातको प्रार्थनामा। हरेक रात सुत्न अघि हामी शक्तिशाली प्रार्थना गर्छौँ, तपाईँलाई थाहा छ है। अनि आज पनि हामी शक्तिशाली प्रार्थना लिएर आएका छौँ मेरो प्रियहरू। यो शक्तिशाली प्रार्थनामा तपाईँहरू सामेल हुनुभयो भने प्रभुले तपाईँको जीवनमा ठुलो आशिष दिनुहुन्छ। आमेन। अनि त्यो किन आउनुहोस् मेरो प्रियहरू, हामी आजको रातको प्रार्थना पनि गर्नेछौँ। त्योभन्दा अगाडि हामी वचनमा जानेछौँ। अनि आजको वचन चाहिँ मेरो प्रियहरू तपाईँको बोलीमा सामर्थ्य छ भनेको विषयमा छ। अनि तपाईँ जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ, चाहे तपाईँ नेगेटिभ कुरा बोल्नुहोस्, चाहे तपाईँ पोजिटिभ कुरा बोल्नुहोस्। आज हामी हेऱ्यौँ भने संसारतिर त कामै नलाग्ने व्यक्ति होस्, थुक्क तँलाई गधा भन्छन्, तँलाई कुकुर भन्छन्, तँलाई काम नलाउने हावा, तँलाई हुटुरो, एक नम्बरको काम नलाउने व्यक्ति रहेछस् त, खत्तम रहेछस् त भनेर चाहिँ यस्ता कुराहरू भन्छन्। आज बुद्धि नभएको, दिमागै छैन यसको त भनेर हामी यसरी जे संसारमा हुँदा मानिसहरूले भन्छन्, हामी यो कुरा सुन्छौँ। अनि भोलि गएर त्यो व्यक्ति दिमागै नभए जस्तो भइरहेको हुन्छ, भोलि गएर त हावा भइरहेको हुन्छ, भोलि गएर त हुटुरो भइरहेको हुन्छ, भोलि गएर त काम नलाग्ने व्यक्ति भइरहेको हुन्छ, नसामा परेर पापमा फसिएर है। अनि कमाउने समाउनु छैन, घरमा बसेको छ, खाएको छ, यताउता गरेको छ, बाबाआमालाई सताउनु काम, अनि यस्ता कुराहरू मात्रै उसले गरिरहेको हुन्छ। किन आज यस्तो छ त नि? किनभने मेरो प्रियहरू, मान्छेको बोली नै त्यस्तो क्या। तपाईँ जे बोल्नुहुन्छ त्यो कुरा पुरा हुन्छ, तर मान्छेले कुरा बुझ्दैन। अनि त्यही कुरालाई चाहिँ नेगेटिभली उनीहरूले घोषणा गरेर हुन्छ है वास्तवमा चाहिँ है। हितोपदेश 18:21 के भन्छ भन्दा, तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ भन्छ क्या। पेट दुख्यो भने विश्वासीले पनि के गर्छ, पेट दुख्यो भने ओहो होइन मलाई त एपेन्डिक्स भएछ क्या हो है, यसो कोखतिर ओहो मलाई त के भयो, खै किडनी फेल भएछ क्या, पथरी भएछ क्या हो, यो भएछ क्या हो, त्यो भएछ क्या हो भनेर आफ्नो जीवन आज आफैले नाश बनाइरहेको हुन्छ। यसो आँखामा के पनि कतिमा म त आँखा नदेख्ने हो नि त होइन, कानमा यसो के कतिमा कान नसुन्ने हो नि त होइन, यसो ओहो मेरो किडनी फेल भएको त होइन भनेर चाहिँ मान्छेहरू डराइरहेको हुन्छ। छाती यसो गर्ने ओहो कता हार्ट एट्याक आउनु त होइन, आफ्नो मुखले आफै बोलाइरहेको हुन्छ कि। त्यस्तो भयो भने प्रभुले काम गर्नुहुन्न। तपाईँ जे बोल्नुहुन्छ तपाईँको लाइफमा त्यही नै हुन पुग्छ। तपाईँलाई त्यो कुरामा विश्वास हुन्छ अनि तपाईँ त्यही कुरामा तपाईँ अड्किनुहुन्छ है। अनि यस्तो कुराहरूमा हामीले जोड दियो भने अनि वास्तवमा त्यही कारण त्यस्तो नभन्ने, बरु जे सही छ त्यो सही कुराहरू घोषणा गर्ने। ईश्वरको नाउँमा म सिरो, म टुप्पो, म फलवन्त, म आशिषित, म धनी, ओहो म त कति धनी रहेछु। आमेन। जब यस्तो कुराहरू हामी प्रयोग गर्छौँ अनि प्रभुले हाम्रो जीवनलाई बढाउनुहुन्छ, आशीर्वादित गर्नुहुन्छ, ठुलो ब्लेसिङ्स हाम्रो जीवनमा खनाउनुहुन्छ कि। घोषणै उल्टो छ तपाईँहरूको, घोषणै सही तरिकाले गर्नुहुन्न भने कसरी प्रभुले काम गर्ने त्यहाँ? प्रभुले काम गर्न गरोस् तपाईँ चाहनुहुन्छ भने घोषणा सही हुनु पर्यो, ताकि परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गरून्। हालेलुया। बुझ्नुहोस् के कुरालाई, जे बोल्न पाएन जे पाइ त्यही नबोल्नुहोस्, सही तरिकाले के बोल्ने हो त्यो। जस्तै आफ्नो जीवनमा तपाईँ ए मेरो जीवन त बर्बाद भयो, मेरो जीवन नाश भयो, म ऋणमा डुबेर म बर्बाद भएँ, यस्ता कुराहरूले गर्दा तपाईँको जीवन साँच्चै नै झन् बर्बाद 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 भइरहेको हुन्छ। मलाई शैतानले सताउँछ, मलाई शैतानले सताइरहेको छ, यस्ता कुराहरूले तपाईँको आशिष छेकिरहेको हुन्छ। शैतानले सताइरहेको हुन्छ, तपाईँलाई बाँधिरहेको हुन्छ, तपाईँलाई चाहिँ अड्काइरहेको हुन्छ शैतानले मेरो प्रियहरू। तर यस्ता कुरा तपाईँले चाहिँ भन्नु हुँदैन आफ्नो जीवनमा। यस्ता नराम्रो कुरालाई तपाईँले घोषणा गर्नु हुँदैन। यदि यस्ता कुरालाई घोषणा गर्नुभयो, यस्ता कुरालाई चाहिँ तपाईँले अगाडि उ गर्नुभयो अनि प्राथमिकता दिनुभयो भने फेरि डेन्जर छ तपाईँको जीवन। बाटा हिँडेर कति एक्सिडेन्ट हुने त होइन के, अब अचम्मै छ। अब बाहिर जान लाग्नु छ, कतै काम नबन्ने त होइन, आज काम बनेन भने त टेन्सन पो हुन्छ त। तपाईँको बोली नै त्यस्तो छ, के गर्नु मिल्छ हामीले? आज मण्डली जाने भनेको होइन, मण्डली जानुहुन्न, मण्डली गयो भने त फेरि त पास्टर बाबुले यस्तो भन्ला, पास्टर बाबुले त्यसो भने तपाईँले के मतलब, जानुहोस् तपाईँ प्रभुको लागि जाने हो त्यहाँ। उल्टो पुल्टो बोल्दै बस्नु भने त बर्बाद हुन्छ त। किन आफ्नो बोली सुधार्ने। आफ्नो छोरालाई भन्छन् नि एक नम्बरको घमण्डी, सानामा के त्यो कराउँदाखेरि के त्यसले घमण्ड गर्दा एक नम्बरको ज्ञानी बच्चा भन्नु न, घमण्डी भन्छ त्यो घमण्ड गरिरहेको हुन्छ उसले भोलि गएर कति छुचो यो त छुचो भइरहेको हुन्छ, कति ज्ञानी हो मेरो छोरा त, एक नम्बरको काम लाउने व्यक्ति रहेछ यो त, हर कुरामा काम लाग्ने व्यक्ति रहेछ यो त भनेर यसरी कराउनु न।
तपाईँ यसरी कराउनुहुन्छ अनि काम हुन्छ। ए बुद्धि नभएको, बुद्धि नै नभइरहेको हुन्छ कि फेरि। हालेलुया। त्यो कारण सही कुरा हामी बोल्ने, वास्तवमा यदि हामी सही कुरा बोल्यौँ भने अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। नराम्रो कुरा बोल्यो भने फेरि नराम्रै भइरहेको हुन्छ। फेरि आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने सही कुरा बोल्नुहोस्, आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आशिषका कुराहरू बोल्नुहोस् के है। ईश्वर गरिबले म धनी हो, कसले भन्छ म गरिब, थ्यात, म धनी हो ईश्वरको नाममा। हालेलुया। यस्ता कुराहरू तपाईँको मुखबाट निस्कियोस् के, नेगेटिभ कुरा नआओस् है। तपाईँ नेगेटिभ कुरा आउँदैन, पोजिटिभ कुरा आउँछ, अनि प्रभुले त्यहाँ काम गर्नुहुन्छ। ओए मर्छु क्या म त, भोलि गएर मर्नुपर्ने हुन्छ फेरि है। तर बोली सुधार्नुहोस् अबदेखि। तपाईँ अबदेखि झन्, अब त झन् तपाईँ त विश्वास गरेको व्यक्ति हो, अब त झन् तपाईँको बोली तपाईँले सुधार्नुपर्ने हुन्छ। हालेलुया। त बोली सुधार्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ त्यहाँ। साँच्चै भनेको के, धेरै जस्तो विश्वासी जीवनमा त्यही कमी छ, बोली सुधार्नै पर्छ है। बोली सुधार्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ अनि बेला बढाउनुहुन्छ तपाईँलाई है। आजदेखि पोजिटिभ बोल्ने। ठिक छ, तपाईँको जीवनमा सुधार भएको छैन, तर पनि भन्नुहोस् न मेरो जीवनमा सुधार भइसकेको छ। म आशिषित व्यक्ति, त कल्याणको मेरो जीवनमा सुधार छैन, म आशिषले भरिएको छु, म शिर हो, म टुप्पो हो, म फलभन्दा, म आशिषित। यस्ता कुराहरू गर्नुहोस् ताकि प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुभएको होस्। आमेन। आउनुहोस् मेरो प्रियमा, तपाईँहरूलाई प्रार्थना गर्छु समय तपाईँ आफ्नो स्थानमा बसेर आँखा बन्द गर्नुहोस् अनि म तपाईँलाई प्रार्थना गर्छु। आउनुहोस् मेरो प्रार्थना गरौँ। परमेश्वरलाई महिमा दिउँ, उत्साह लाउँ। हो रा बा स्यान्दो नो खोलो रोबो स्याकारा। महिमाको योग्य परमेश्वर, स्तुति प्रशंसाको योग्य। हालेलुया, हालेलुया। राखा रा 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 बा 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 स्यान्दो नो खोरिया मान्दाला रा बा स्यान्दो लो थोको लो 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 लो। पवित्र आत्मा, पवित्र आत्मा साथ दिनुहोस् प्रभु, हरेकको जीवनलाई बदल्नुहोस् मेरो खुदा। म प्रार्थना गर्छु यस समय रा बा स्याखा मान्दो नो खोलो रोबो। एक जीवनमा प्रभु तपाईँको चङ्गाइ होस् यस समय। चल चल, जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नु। रा बा स्याखाला छोड हर बिमारी चाल फक, हर बिमारी एलर्जी बिमारीहरू जाओ, ओ सुगर फक, बीपी जाओ यीशुको नाममा, थाइरोइड बिमारी जाओ, एलर्जीका बिमारीहरू जाओ, चलो चलो कोलेस्ट्रोल बिमारी निस्किजा फक यीशु मसीहको सामर्थ्य नाममा, गुप्ताङ्गमा भएका बिमारीहरू जाओ यीशु मसीहको नाममा, टाउको दुख्ने बिमारी फक यीशुको नाममा, घुँडा दुख्ने बिमारी जाओ, हात खुट्टा दुख्ने बिमारी हो जाओ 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 जाओ, छाती दुख्ने बिमारीहरू जाओ यीशुको नाममा, पेट दुख्ने बिमारीहरू जाओ नासरतका यीशुको नाममा, ढाड दुख्ने बिमारी भस्म भइजा यीशुको नाममा, फ्री गर्छु आजै, घाँटी दुख्ने बिमारीहरू जाओ, टन्सिलका बिमारीहरू हो निको भइ जाओ नि यीशु मसीहको नाममा, चल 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 निस्कि निस्कि निस्कि, अन्धोपन भाग, बहिरोपन जाओ, हो गुङ्गोपन जाओ, हो लङ्गडोपनहरू जाओ यीशु मसीहको नाउँमा, आजै व्हिलचेयरबाट खडा हुने यीशुको नाउँमा, प्यारालाइसिस बिमारीहरू निको भइजा यीशुको नाउँमा, क्यान्सर बिमारी भाग, एचआइभी बिमारी जाओ, रा बा स्या का रा रा शिरदेखि पाउसम्म हरेक बिमारीलाई कमान्ड गर्छु निस्केर जानलाई। चलो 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 चलो, गर्भ बन्दहरू खुलिजा, बन्द गर्भ खुलिजा, खुलिजा यीशु मसीहको सामर्थ्य नाउँमा। ओ मेरो खुदामा प्रार्थना गर्छु आजको रात यहाँहरूको जीवन आशिषित हुन सकोस्, बदलियोस् आजै नासरतका यीशु मसीहको सामर्थ्य नाममा। ओ रा बा बाबा टन्सिल बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। ओ रा मा दो रो खोलो रोबो छातीमा भएका हो जब जाओ, मुटुको प्रब्लमहरू जाओ यीशुको नाममा। ओ फोक्सोको प्रब्लम जाओ यीशुको नाममा, दम बढ्ने बिमारी जाओ यीशुको नाममा, किडनीका बिमारीहरू जाओ यीशुको नाममा। यो किडनी फेल भएकाहरू ओ रा बा आज किडनीले काम गरोस् यीशुको नाममा, काम गरोस् आजै। नसामा फसेका बिमारीहरू फट, हर नसाहरू जाओ यीशुको नाममा। रा बा स्या का ला रा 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 नसा ब्लकेजका बिमारीहरू ओ नसाहरू खुली जा, बन्द हड्ड के अरे भाँचेका हड्डीहरू यीशुको नाममा जोडियोस्, यीशु मसीहको नाममा जोडियोस्। रा बा स्यान दा ला रा बा कपाल झर्न बन्द भइजा यीशु मसीहको सामर्थ्य नाममा। ज्वरो रुवा खोकीहरू निस्की फक यीशुको नाममा, भाइरसहरू जाओ नासरतका येशू ख्रीष्टको नाममा। जन्डिस बिमारी फक यीशुको नाममा, एपेन्डिक्स बिमारी जाओ यीशुको नाममा, पाइल्स बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा, टाइफोइड बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। रा बा स्या का ला रा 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 बा बा बा। बुढाबुढीमा झगडा गर्ने दुष्ट आत्मा छोड फक यिनीहरूको जीवन निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। पिता पुत्र पवित्र आत्माको नाममा कमान्ड गर्छु जरदेखि जानलाई out in the name of Jesus, be free in the name of Jesus. धन्यवाद प्रभु, राइट now छुनुभयो तपाईँले, फ्री गर्नुभयो यीशु मसीहको सामर्थ्य नाममा। हर बन्धनहरू तोडिएको छन् यीशु मसीहको नाममा। हो हर बन्धन तोडिएको छ यीशु मसीहको नाममा। राइट now free गर्नुभयो प्रभु, धन्यवाद धन्यवाद धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु प्रभु। देश विदेश जाने बाटोहरू, देश विदेश जाने बाटोहरू खुलिजा यीशुको नाममा। भिजाहरू लागोस् आज, भिजाहरू खुलिजा यीशुको नाममा। देश विदेश गएर फसिने व्यक्तिहरू बी फ्री, बी फ्री यीशुको नाममा आजाद भइजाउन् यीशुको नाममा। बिजनेस डाउन छ, बढोस् बढोस् बढो, व्यापार व्यवसाय चलोस्, सुख बन्द सबै ओ बढी जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ जबमा प्रब्लम छ, ओ नर्मल भइजा जब यीशुको नाममा। ओ स्यालेरीहरू दिउन् आज, बन्द स्यालेरीहरू खुलिजा, आज स्यालेरी दिनुपर्छ। ती साउ साउनीको हृदयमा काम गर्नुहोस् प्रभु, स्यालेरी दियोस् आज यीशुको नाममा। ओ स्यालेरीहरू बढोस्, स्यालेरीहरू बढो, प्रमोसन होस्, ब्लेस गर्छु यीशु मसीहको सामर्थ्य नाममा। जबमा एप्लाई गरेका छन्, जबहरू मिलोस् आज यीशुको नाममा। गभर्मेन्ट जबको लागि एप्लाई गरेका छन्, गभर्मेन्ट जब मिलोस् आज यीशुको नाममा। एक्जामहरू दिएका छन्, इन्टरभ्यूहरू दिएका छन्, ओ पास भइजाउन् यीशु मसीहको सामर्थ्य नाममा, पास भइजाउन्। रा बा स्याखाला र जग्गा जमिनहरू गाडीहरू लिन खोजेका छन्, ओ लिन सकुन्, खोल्दछु बन्द द्वारलाई यीशुको नाममा, यीशुको नाममा। ओ रा बा स्यान्दा ला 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 ला, ओ लिन सकुन् आजै। लिन नसक्नेहरूलाई प्रभु तपाईँले लिन सक्ने बनाउनुहोस् मेरो खुदा। जोजना बेच्न खोजिरहेका छन् बिकोस् हर कुराहरू यीशुको नाममा। ओ जग्गा जमिनहरू बिकोस् यीशुको नाममा, गाडीहरू बिकोस्, ओ खुली जा बन्द द्वार यीशुको नाममा। ओ आर्थिक समस्याहरू जाओ, हर आर्थिक प्रब्लम जाओ यीशुको नाममा। यसै समय आर्थिक प्रब्लम निस्किँदैछ, निस्किँदैछ। ऋणमा भएका be free in the name of Jesus Christ right now प्रभु। ओ ऋणको आत्माहरूलाई हटाउनु भएको छ तपाईँले, फ्री गर्नुभएको छ। आर्थिक समस्या निस्केर गइसक्यो, फाइनेन्सिङ प्रब्लम आउट भइसक्यो यीशु मसीहको नाउँमा। रा बा शाखा रा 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 रा। हर आर्थिक समस्या निकाल्नुभयो, फिनिस बनाउनु भयो प्रभु, खतम बनाउनु भयो नासरतका येशूको नाममा। रा बा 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 सोन्दो लो रो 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 री थाना खाना ला मान्दो खोरी मान्दा राबा, be free in the name of Jesus. धन्यवाद प्रभु, धन्यवाद। राइट now free गर्नुभयो, हरेकलाई चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो। तपाईँको नाउँको महिमा गर्न मेरो खुदा। ओ री बा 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 बा, प्यारालाइसिस बिमारीहरू भाग यीशुको नाममा। ओ डकुमेन्ट्सको कामहरू बनोस् आज। ओ यीशुको नाममा हर बन्दद्वारहरू खुली जा यीशुको नाममा। आजको रात अन्तिम रात होस् बिमारीको, आजको रात अन्तिम रात होस् समस्याको। ओ चारै दिशाको ढोकाहरू खुली जाओ जाओ जाओ। रा बा स्याखा नाखा ला मान्दो खोरो रो। प्रभुले काम गर्दै हुनुहुन्छ, हरेकको जीवनमा काम गर्दै हुनुहुन्छ पवित्र आत्माले। यसै समय हर बन्धनलाई म तोड्दछु, खुलोस् खुलोस्, पवित्र आत्मा काम गर्नु छुनुहोस्। होली स्पिरिट फ्री गर्छु, हर बन्धनबाट फ्री गर्छु, आजाद गर्छु यीशु मसीहको सामर्थ्य नाउँमा। धन्यवाद पिता, धन्यवाद। हरेकलाई छुनुभयो राइट now प्रभु, तपाईँको शक्तिशाली काम गर्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिन्छु, उचालिनुहोस्। धन्यवाद, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाउँमा, आमेन। सबैजनाले आमेन भन्नुहोला। अनि जस हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ, कुमारी पाटी भन्ने ठाउँमा हुँदैछ। ट्याक्कै तपाईँको यो ओमेगा कलेजको ठ्याक्कै अगाडि छ है चर्च। अनि त्यो चर्चमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि फेथ लाइफ काठमाडौँ भनेर छ चर्चको नाम चाहिँ। तपाईँ त्यहाँ चाहिँ जोडिन सक्नुहुन्छ मेरो प्रियहरू। त्यो चर्चमा 10 बजे तपाईँ एन्ट्री गर्नुहोला। अनि हाम्रो सङ्गति सुरु हुन्छ 10 बजे, कति बजे हामी सङ्गति सुरु हुन्छ, त सबैजना 10 बजे त्यहाँ आइपुग्नु होला। अनि जस त्यहाँ चाहिँ तपाईँको शक्तिशाली प्रार्थना हुन्छ, पैसा लाग्दैन त्यहाँ है। अनि त्यो कारणले अनि सबैजना आफ्नो हृदयलाई खोल्नु होला प्रभुको भवनको लागि। पोखरामा हामी जग्गा लिन गइरहेको छौँ, केही समयमा लिने हो। तपाईँ सबैले हृदय खोल्नुभयो भने हामी पनि लिन सक्छौँ। त्यो कारण तपाईँ सबैजना हृदय खोल्नु होला प्रभुको भवनको लागि। सबैजना हृदय खोलेर सहायता गर्नु होला ताकि हामी आर्थिकमा प्रभुको भवन बनाउन सकौँ। दशांश भेटीद्वारा जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। अनि पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने के हो पार्टनरसिप भनेर बुझ्नको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुन्छ, जय मसीह।